भाउजू सपना कस्तो देख्नु भएको त?
सपना त राम्रो राम्रो देखेको छु।
राम्रो राम्रो देख्नु भएको छ है।
विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेम विवाह कि, त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो।
हजुर।
अनि विवाह चाहिँ एकदमै के भनौँ, सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेछ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो कुरै छाडिदिनु, त्यो त त्यो एउटा सपना भयो होइन। त्यो अवस्थामा बिहे गरेको थिएँ, बिहे गरेको होइन। अहिले जे होस् राम्रो भइरहेछ, सबैको कृपाले राम्रो भइरहेछ होइन।
मलाई त त्यो सुन्दा पनि आँखा रसायो। एउटा सिन्दुर किन्ने पैसा भन्दा थिएन भोजराज थापाको विवाहमा, हेर्नुहोस् त है। आजको यो सफलता के को कारणले हो?
त्यति बेला
म त देख्छु बुहारी अमृता जब भोजराज थापाको श्रीमती बनेर आइन घरमा लक्ष्मीको स्वरूप धारण गरेर त्यसकै सफलता हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही नै हो सर। यसमा चाहिँ हरेक पतिको सफलतामा पत्नीको हात हुन्छ।
भाउजू सपना कस्तो देख्नु भएको त?
सपना त राम्रो राम्रो देखेको छु।
राम्रो राम्रो देख्नु भएको छ है।
दही चिउरा खाने दिनको दिवसको शुभकामना, असार 15 को शुभकामना, साथै मेरो श्रीमतीलाई ह्याप्पी बेबी सावर।
आहा,
खासमा हाम्रो नेपालीहरूको पनि पर्व हो दही चिउरा खाने दिन।
हजुर,
अनि
बेबी सावरलाई पनि दही चिउरा पनि भनिँदो रहेछ।
हो बेबी सावरमा पनि यो हाम्रो खास दही चिउरा खाने दिनै हो क्या।
ह्याप्पी बेबी सावर। माया प्रेम
ताली खै ताली, ताली भएन के?
भोजराज सर कति
नबोलाइ, त्यस्तो नबोलाइ।
उपहार। ओहो,
हल्का माथि
ल सर, ल हेर्नु।
ठिक छ नि, दिदी, भइहाल्यो।
सरले अमृता भाउजूलाई जुत्ता गिफ्ट दिँदै हुनुहुन्छ। आगन्तुक बच्चाको लागि चाहिँ जुत्ता भन्दै उपहार दिँदै हुनुहुन्छ भोजराज सरले मन्द
हाम्री बहिनी, सबैकी बहिनी पार्वती भूषाल, कर्णाली खबरको
प्रधान सम्पादक तथा
प्रस्तोता।
समाचार प्रस्तोता
प्रस्तोता।
ल, आजको दिनमा बहिनीको प्रतिक्रिया अथवा दाई भाउजूलाई शुभकामना के छ?
दाइ भाउजूलाई त एकदमै धेरै शुभकामना, जे जन्मे पनि स्वस्थ बच्चा जन्मोस्, त्यही शुभकामना छ, एकदमै राम्रो होस्।
हो,
अनि ठिक छ, पार्वती भूषालको त यति बेला अब भेटिन्छ यो भिडियो मार्फत, पक्कै पनि आवेदन फार्म खुला गरेपछि भेटिहाल्छ। यता हाम्रो स्वरू आचार्य हुनुहुन्छ, मोहन दाईलाई पनि, मोहन बस्नेत दाईलाई पनि हामी मिस गरिरहेछौँ। अनि तपाईँको पनि कस्तो लागिरहेको छ हेर्दा?
रमाइलो लाग्छ मलाई नि हेर्दा।
रमाइलो लाग्छ। यो दिन छिटै हामीले मनाउन पाउँछौँ होइन तपाईँको पनि?
मजाले एक दिन आउँछ, ढुक्क हुनुहोस् न। कहिले आउँछ भने भन्न त सक्दिनँ, तर आउन चाहिँ आउँछ एक दिन।
ल, त्यही एक दिन हामी कुरेर बस्नेछौँ। त्यसै गरी
मैले अहिलेबाट इन्भाइट गरेँ, आउनु होला ल त्यो दिन। मैले निम्तो भन्न बिर्सिन नि सक्छु।
आज मोहन सर चाहिँ किन आउनु भएन काठमाडौँ?
यता दिदी तथा भाउजू सङ्गठन यता पछाडि छ
मोहन सर आफ्नो कार्य व्यस्तताले।
पछाडि।
यता। अनि यता चाहिँ हाम्रो भाउजू सङ्गठनहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि
भाउ सङ्गठनको उपाध्यक्ष दुईजना, अध्यक्ष उतै हुनुहुन्छ बेबी सावरमा।
ल उहाँको पनि छिटै दिन आउँदैछ, हामी आउँछौँ। तपाईँको यस्तै गर्ने है, के के गर्नुपर्ने चाहिँ सिक्नु।
त्यसपछि उहाँलाई भन्नु ल, उहाँ मेरो भाउजू पर्नुहुन्छ, त्यही भएर उहाँको टर्न पहिला हो कि मेरो भन्दा, अनि उहाँको पछि बल्ल मेरो हो।
हो हो, ल ल ल,
भाउजू के बेबी सावर गर्ने दिन गन्ती सुरु भइसक्यो हो?
ल, वाउ।
ल, दुवैजनालाई ह्याप्पी बेबी सावर।
हजुर धन्यवाद। अझ ह्याप्पी बेबी सावर भन्दा पनि दही चिउरा खाने दिनको शुभकामना भनिदिनुहोस्, किनभने
त्यो दही चिउरा खाने दिनको मौकामा चाहिँ बेबी सावर पनि गर्न पाइयो, बहुत खुसी लाग्यो होइन हामी सबैलाई। हाम्रो दर्शकहरूलाई त अझ कति खुसी लाग्ने हो थाहै छैन। यो जोडीलाई के भन्नुहुन्छ, शुभकामना दिनुहोस् भनेर लेख्दाखेरि हुर्र शुभकामनाहरू आउँछ होइन। अब आजको दिन यो विशेष दिन, महत्त्वपूर्ण दिन, भोजराज थापा र अमृता केसी दुईजनाको यो जोडी एकदमै सुन्दर जोडी, नमुना जोडी होइन। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भोजराजजीबाट सुरुवात गरौँ।
दर्शकहरूलाई उहाँहरूको माया ममता आशीर्वादले गर्दाखेरि होइन हाम्रो घरमा जुन यो खुसी हामीलाई यो जुन प्राप्त भइरहेको छ यो दर्शकहरूको आशीर्वाद हो पनि मैले भन्न चाहन्छु, किनभने एउटा लामो समयपछिको यो खुसी हो होइन।
हजुर,
ल happy baby shower,
Happy baby shower.
baby shower, छोरा भयो नि छोरी भयो नि।
ल दुवैजनालाई ह्याप्पी बेबी सावर।
हजुर धन्यवाद। अझ ह्याप्पी बेबी सावर भन्दा पनि दोही चिउरा खाने दिनको शुभकामना भनिदिनुहोस्, किनभने
त्यो दही चिउरा खाने दिनको मौकामा चाहिँ बेबी सावर पनि गर्न पाइयो, बहुत खुसी लाग्यो होइन हामी सबैलाई। हाम्रा दर्शकहरूलाई त अझ कति खुसी लाग्ने हो थाहै छैन। यो जोडीलाई के भन्नुहुन्छ, शुभकामना दिनुहोस् भनेर लेख्दाखेरि हुर्र शुभकामनाहरू आउँछ होइन। अब आजको दिन यो विशेष दिन, महत्त्वपूर्ण दिन, भोजराज थापा र अमृता केसी दुईजनाको यो जोडी एकदमै सुन्दर जोडी, नमुना जोडी होइन। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भोजराजजीबाट सुरुवात गरौँ।
दर्शकहरूलाई उहाँहरूको माया ममता आशीर्वादले गर्दाखेरि होइन हाम्रो घरमा जुन यो खुसी हामीलाई यो जुन प्राप्त भइरहेको छ यो दर्शकहरूको आशीर्वाद हो पनि मैले भन्न चाहन्छु, किनभने एउटा लामो समयपछिको यो खुसी हो होइन।
हजुर, विवाह गरेको कति वर्षपछि?
लगभग 7 वर्ष पछि।
7 वर्ष है।
अनि अब ठिक छ, यो हाम्रो जिन्दगीको पहिलो अनुभव हो होइन।
हजुर
यो अनुभवलाई हामीले सँगै महसुस गर्न पाइरहेछौँ होइन। अब अरूको साथीभाइहरूको देखिरहेको थियो होइन, अनि स्वयं त्यो अनुभव आफैले अहिले यो महसुस गर्न पाइरहेको छु।
हजुर।
खुसी लागिरहेछ। जिन्दगीको अमूल्य एउटा समय मैले एउटा महसुस गरिरहेको छु।
अब बुढेसकाल लाग्यो, बा हुने दिन आयो भन्ने पनि पिर पनि होला नि।
समयले अलिकति नेटो काटिरहेछ भन्ने चाहिँ महसुस भइरहेछ।
हजुर।
अब बच्चा जन्मिसकेपछि अझै त्यो महसुस हुन्छ होला, किनभने बच्चा जन्मिसकेपछि जिम्मेवारी के हो भन्ने कुरा खासमा थाहा हुन्छ होइन। अब अहिले त अब मैले के महसुस गरिरहेको छु भने बच्चा जन्मिसकेको त्यो जिम्मेवारी भन्दा पनि साँच्चीकै एउटा महिलालाई कोखमा बच्चा राख्दा कति पीडा हुने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो महसुस गरिरहेको छु।
हजुर।
मेरो श्रीमतीले भोगेका ती दुःखहरू, कहिले हस्पिटल लानुपर्ने रातारात होइन, अनि कहिले रातभरि सुत्न नपाउने होइन।
ओहो ओहो।
अब श्रीमतीले अब त्यो दुखाइ एकदमै धेरै दुखाइ भोगिरहेको त्यो मैले अहिले चाहिँ त्यो महसुस गरिरहेको छु मैले। साँच्चै नै मैले
भनेपछि बुहारीमा परेको पीडा आफैमा परेको जस्तो अनुभूति हुँदो रहेछ।
अहिले मैले मेरो आमालाई धेरै सम्झिरहेको छु कि कसरी हामीलाई जन्माउनु भयो होला भन्ने पनि भइरहेछ होइन। कति दुःख।
ओहो, आज आमा हुनुहुन्न है यो सेरोमनीमा, घरमा हुनुहुन्छ।
आमा घरमा हुनुहुन्छ होइन, कार्यक्रम यता काठमाडौँमा भएको छ, तर घरबाट चाहिँ दाइ आउनु भएको छ।
हजुर।
आमा चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ, अब केही दिनमा उपचार गर्ने हिसाबले आउँदै हुनुहुन्छ आमा चाहिँ। जे होस् एकदम म मेरा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया आशीर्वाद होइन, राम्रो काममा अगाडि बढिरहेको छु, त्यो हिसाबले पनि सबै चिज राम्रो भइरहेछ।
विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेम विवाह कि, त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो।
हजुर।
अनि विवाह चाहिँ एकदमै के भनौँ सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेछ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
अँ अँ हजुर।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो कुरै छाडिदिनु, त्यो त त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन।
अँ
अब साडी पनि एकदमै सिम्पल किसिमको होइन, त्यो पनि मैले मसँग पैसा नभएको कारणले दिदीहरूले किनिदिनु भएको थियो होइन। अनि हजुर, अनि उहाँहरूले अनि त्यसपछि घुम्टो पनि तपाईँ त्यो घुम्टोबाट पनि थाहा पाउनुहुन्छ होइन, तपाईँहरूको पालाकै होइन, तपाईँको बिहेको पालाको त्यो घुम्टो अहिले पनि देख्न सक्नुहुन्छ मेरो बिहेमा होइन।
सानो दिदीले हो? हजुर।
भनेपछि एकदमै सामान्य, मसँग त सिन्दुर किन्ने बाहेक अरू पैसा थिएन सर त्यति बेला, त्यो अवस्थामा बिहे गरेको थिएँ, बिहे गरेको होइन। अहिले जे होस् राम्रो भइरहेछ, सबैको कृपाले राम्रो भइरहेछ होइन।
मलाई त त्यो सुन्दा पनि आँखा रसायो। एउटा सिन्दुर किन्ने पैसा भन्दा थिएन भोजराज थापाको विवाहमा, हेर्नुहोस् त है। आजको यो सफलता के को कारणले हो?
त्यति बेला
म त देख्छु बुहारी अमृता जब भोजराज थापाको श्रीमती बनेर आइन घरमा लक्ष्मीको स्वरूप धारण गरेर त्यसकै सफलता हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही नै हो सर। यसमा चाहिँ हरेक पतिको सफलतामा पत्नीको हात हुन्छ होइन, उसको श्रीमतीको हात हुन्छ भनेर भनिन्छ नि। साँच्चैकै म यहाँ जुन अवस्थामा छु नि, श्रीमतीको माया र दर्शकहरूको माया हो भन्छु, श्रीमतीको साथ हो भन्छु होइन। हरेक कुराहरूमा साथ दिनुहुन्छ श्रीमतीले होइन, त्यो मेरो लागि चाहिँ एकदमै ठुलो।
भोजराज थापा त एउटा पब्लिक फिगर भइसके, सेलिब्रिटी भइसके होइन। सेलिब्रिटीहरूको फेरि यो पारिवारिक जीवन अलिकति असहज अप्ठ्यारो पनि हुन्छ, तर आजै हामी खबरदारी गर्छौँ, बुहारीमाथि धोका नदिनु, बुहारीलाई माया गर्नु, सधैँ खुसी राख्नु है। त्यो एउटा कमिटमेन्ट पनि गर्नुपर्छ आज।
होइन, त्यो त कहिले पनि हुँदैन, त्यो हाम्रो तर्फबाट त्यस्तो हुँदैन सर, हुँदैन त्यो
हुँदैन है। अनि अमृता, भोजराजीले कतिको माया गर्नुहुन्छ? यो समयमा कतिको केयर गर्नुभयो, समय कतिको दिनुभयो?
भ्याएसम्म दिनुभएको छ उहाँले।
हजुर, हामीले एउटा भिडियो होइन, हामीले एउटा भिडियो देखाएको थियौँ कि बुहारी नर्विक अस्पतालको बेडमा हुँदै गर्दा भोजराजजी कल्पना बहिनीलाई लिनको लागि बैतडी जानुभएको थियो।
मैले खासै दिन सकेको छैन सर तपाईँलाई। हजुर,
तपाईँले कसरी समय दिन सक्नुभयो भनेर भन्न मिल्छ भोजराजजी? ए नानी पनि यहाँ आइपुग्नु भयो है, नानी आइपुग्नु भयो, सुजाता बहिनी।
नानी पनि आएको छन् बहिनी सुजाता बहिनी अस्ति मात्र डिस्चार्ज भएको होइन।
हजुर
अब सबैले, अब कसैले पनि त्यो होप गरेको थिएन क्या, बाँच्छ भनेर कसैले होप गरेको थिएन, तर
हो, डाक्टरले पनि के हो के हो भनेको थियो, तपाईँ हामी सबैजना गएका थियौँ है।
के हो यो दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज सुजाता नानु भर्खर सुतेर उठेका छिन्। ठिक छ नि अहिले? कतै दुख्या छ? छैन है, राम्रो छ है?
छैन,
खै त मलाई खुवाइदिएको यो ल खै त। तिमीले खाने होइन? खान्छौ? थोरै खाऊ ल, थोरै थोरै खाऊ, गुलियो मन पर्दैन हो।
ल ठिक छ।
ठिक छ। अब
पाण्डे केही छ?
मैले गर्ने कर्महरूमा यो तपाईँले देखिसक्नुभयो होइन, नानी सुजाता होइन, सुजाता जस्तै हजारौँ सुजाताको यसै गरी दिनदिनै उद्धार गर्न सकु होइन, त्यो क्षमता भगवान्ले मलाई प्रदान।
अवश्य। अझ यो दिनै नआओस्, कोही मान्छे पैसा नभएर उपचार गर्नु नपाएर घरैमा थन्केको छ भन्ने दिन नआओस्, त्यसको सरकारले एउटा नीति बनाओस् र अन्त्य गरिदियोस् होइन।
हजुर,
भोजराज सर, जति बेला तपाईँले विवाह गर्नुभयो त्यति बेला तपाईँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्थ्यो र क्रिकेट खेल्नुहुन्थ्यो। जुन सपना तपाईँले त्यो सिन्दुर किन्ने पैसा थिएन भन्नुभयो, त्यही कारणले गर्दा पनि तपाईँको त्यो सपना पुरा हुन सकेन। कसरी सम्झिनुहुन्छ क्रिकेटलाई? अब आउने बच्चालाई चाहिँ क्रिकेट खेलाडी बनाउन चाहनुहुन्छ कि नै?
त्यो चाहिँ मैले सोचिरहेको छु।
आज फाइनल पनि हुँदैछ फेरि, तपाईँ कसको पक्षमा?
म खेल प्रेमी हो, एकदमै मनपर्छ, म आफै पनि खेल्थेँ र खेल्छु पनि अझै पनि। त्यो हिसाबले त्यो जीवन सरले भने अनुसारले त्यो चान्सेस पनि छ, छोरी जन्मे पनि छोरा जन्मे पनि त्यो चान्सेस छ।
आज फाइनल रहेछ, कसको पक्षमा तपाईँ?
तपाईँ भारत कि दक्षिण अफ्रिका?
जसले जित्छ त्यसको बच्चा।
यो त भर्खर दही चिउरा खाएको, दही चिउरा भइगयो नि।
ल अब तपाईँहरू सबैजनालाई एकदमै खानपिन व्यवस्थित तरिकाले टक्क छ, मजाले बसेर खानुहोस् होइन, अनि नाचगान गरौँ, एकछिन रमाइलो गरौँ है।
हजुर हजुर। भनेपछि हामीले नाचेको हेर्न पाउँछौँ।
सबैजनालाई दही चिउरा पाइन्छ। सबैजनालाई दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ।